अहिले तपाईँहरूले नापको हिसाबमा 75% भुक्तानी लिनुहोस् र 25% यही बिललाई मान्यता दिएर यही बिललाई हामी लेखा शाखाबाट तानेर तपाईँहरूको रको कामको बिल तपाईँहरूले पेस्नुहुन्छ र यहाँ रको भुक्तानी नभएको बिलको चाहिँ हामी लेखा शाखाबाट तानेर तपाईँहरूको फाइनल बिल बनाइदिन्छौँ भनेर चाहिँ योगेन्द्र सरले पटक पटक भन्नुभएको हो। योगेन्द्र सरले त्यसो भन्दै गर्दा योगेन्द्र सरले बोल्नुभएको भोइस रेकर्ड मसँग छ।
नयाँ भ्याट बिलको कुरा निकाल्नुभयो, अगाडिको भ्याट बिलले काम भएन अरे।
अघिल्लो वर्षको भ्याट बिल चाहिँ आर्थिक वर्ष चेन्ज भएको कारणले त्यो काम लागेन भन्नुहुन्छ। तर जति बेला हामीले चाहिँ तेस्रो किस्ता मागको लागि भ्याट बिलहरू पेस्यौँ त्यति बेला हामीलाई 75% भुक्तानी भयो। भुक्तानी हुँदै गर्दा 25% भुक्तानी नभएको बिल चाहिँ बारेमा हामीलाई केही जानकारी भएन, न प्राविधिकबाट भयो न लेखा शाखाबाट भयो। उहाँहरूले त्यही बिललाई चाहिँ मान्यता दिएर फाइनल बिलमा तपाईँहरूको हामी त्यो बिल तानेर लेखाबाट तानेर फाइनल बिलमा एड गरेर तपाईँहरूलाई भुक्तानी दिलाउँछौँ भन्नुभएको थियो।
हाम्रो चेक ब्ल्याङ्क चेक दिएका थियौँ हामीले, उहाँहरूको धम्की अब बार बार हामी तपाईँहरूको चेक बाउन्स गरिदिन्छौँ भनिरहनु भएको थियो। हामी त सोझो मान्छे उपभोक्ता समितिमा एउटा आफ्नो गाउँ बनिँदैछ भनेर बसेको मात्रै त हो। तर अब त्यति काम गर्दै जाँदाखेरि चाहिँ पछि यहाँ के भयो भनेदेखि दसैँभन्दा अगाडि आएर हामीले यहाँ फाइल पेसियो। फाइल पेस्दाखेरि अब दसैँ तुरुन्तै लाग्यो, सबै कर्मचारीहरू बिदामा हुनुहुन्छ, अहिले काम हुँदैन, दसैँ पछाडि आउनुहोस् भन्नुभयो उहाँहरूले। ठिकै छ, हामीहरू मानेर गयौँ। हामीले त्यो कुरा त हामीले पनि त बुझ्नु पऱ्यो नि त। अब बुझेर हामी जाँदाखेरि पछि दसैँ पछाडि आयौँ। दसैँ पछाडि आउँदा नि उहाँहरूले एउटा तपाईँको यस्तो भएन, यो पुगेन भन्नुभयो, तपाईँहरूको लम्बाइ पुगेन भन्नुहुन्छ। लम्बाइ नपुगेको खण्डमा उहाँहरू कर्मचारी भएर उहाँहरूको निगरानीमा बार बार खटिरहँदाखेरि चाहिँ तपाईँहरूको यहाँसम्म छ है लम्बाइ, यति मात्रै भयो भनेर उहाँहरूले हामीलाई जानकारी पनि गराउनु भएन। हामी त बेतलब त्यत्तिकै उपभोक्ता समितिमा बसेका हौँ नि त।
त्यो इन्जिनियरिङ चाहिँ कसले गर्नुभएको थियो? त्यसको ऊ पार्टहरू चाहिँ कसले हेर्नु भएको थियो?
सुजित कर्ण
सुजित कर्णले। उहाँबाट चाहिँ ओके छ।
उहाँबाट ओके छ, तर अब अहिले जुनबाट यो इन्जिनियरको कक्षबाट पनि हाम्रो फाइल अधिकृतको कक्षमा गयो, उहाँ गएर पनि 15 दिन हाम्रो फाइल त्यतिकै खेलिरह्यो। खेलिरहँदा खेलिरहँदा 15 दिनपछि फेरि लेखामा गयो। लेखामा जाँदाखेरि उहाँहरूले हामीलाई तपाईँहरूको बिलै पुगेन भन्नुभयो।
धेरै आक्रोशमा हुनुहुन्छ, तालचा लगाउने समेत पनि पुगिसक्नु भएको छ होइन? भित्र लेखामा गएर चाहिँ के कुरा भयो त?
अब लेखामा गएर हामी हिजो होइन अस्तिको दिन लेखामा आएका थियौँ। लेखामा आउँदा सरलाई सर हाम्रो के कस्तो हुँदैछ, अब हामी के गर्ने भनेर जाँदाखेरि तपाईँहरूको बिल पुगेको छैन, बिल लिएर आउनुहोस् अनि मसँग कुरा गर्नुहोस् भन्नुभयो। होइन सर, हामीलाई त पहिले नै जानकारी गराउनु पर्थ्यो, तपाईँहरूले किन गराउनु भएन? अब हामीले कहाँबाट किनेर ल्याउने भ्याट बिल? हामीले त 26 लाख बराबरको काम गऱ्यौँ, 26 लाखकै भ्याट बिल ल्याएर पेसिसकेका छौँ, हामीलाई भुक्तानी दिनुभएको छैन। तपाईँहरूले भुक्तानी दिनुभएको छ 10 लाखको, 26 लाखको बिलमा 10 लाखको मात्रै भुक्तानी दिनुभएको छ, अरू भुक्तानी चाहिँ कसरी तपाईँहरूले दिनु भएन त हामीलाई भन्दा अडिट लागिसक्यो, बिल माथि गइसक्यो, रातो मसीले साइन गरिसक्नुभयो भनेर भन्नुभयो। अनि हामीले भन्यौँ तपाईँहरूले 26 लाखको बिल हामीले पेचिरहँदाखेरि हामीलाई 10 लाख रुपियाँ भुक्तानी दिएर 26 लाखको टिप्पणी उठाएर कसरी अडिट लाउनु भयो त तपाईँले? त्यसो भए हाम्रा पनि त मान्छे छ नि, देखाउनुहोस् हामीलाई फाइल भन्दाखेरि तपाईँहरूलाई फाइल देखाउनु मिल्दैन, तपाईँहरू जानुहोस् यहाँबाट।
हामीले पहिले नै भ्याट बिलहरू पेसिसकेका छौँ। अब डबल डबल खरिद गरेर ल्याउने हाम्रो हैसियत पनि छैन होइन। हिजो हामी निस्वार्थ आफ्नो ठाउँ बनाऊँ भन्ने उद्देश्यले मात्रै समितिमा बसेको हौँ होइन। हामीले त्यहाँबाट एक रुपियाँ पनि त्यो योजनाबाट एक रुपियाँ पनि हामीले खर्च गरेका छैनौँ, अन्यथा बाटोको योजनाभन्दा बाहिर होइन। अनि हामीले चाहिँ भ्याट बिल हामीले ल्याउन सक्दैनौँ।
तपाईँहरूसँग कुरा भयो त्यहाँको कर्मचारीसँग, त्यसपछि कर्मचारी हुनुहुन्छ कि अहिले त ढोका बन्द छ, त्यसपछि के भनेर जान्नु भएको छ?
उहाँ निक्लिँदाखेरि हामीलाई केही भन्नुभएको छैन होइन। यहाँ चाहिँ उपभोक्ता समितिको धेरैजना जम्मा भइसकेपछि उहाँ निक्लिएर जानुभएको हो। प्रशासकीय अधिकृत स्वयं पनि हुनुहुन्थ्यो, उहाँ
तपाईँहरू आउँदाखेरि हुनुहुन्थ्यो, त्यसको भेटघाट भयो,
हुनुहुन्थ्यो। पछि हामीले चाहिँ यहाँ हाम्रो अन्य सरहरूलाई प्रशासकीय अधिकृतज्यूलाई बोलाइदिनु पर्यो भन्ने कुरामा एकजना सरले चाहिँ उहाँ चाहिँ आजै काठमाडौँ जाने भनेर चाहिँ यहाँबाट बिदा स्वीकृत भइसकेको छ भन्ने कुरा गर्नुभयो। उहाँले भित्रबाट हाम्रो हिरोनिया सरले आधिकारिक रूपमा उहाँले चाहिँ बिदा लिइसकेको भनेर चाहिँ एउटा कागज पनि देखाउनु भयो सुरुमा। पछि हामीले त्यसलाई हामी कपी राख्छौँ भन्दाखेरि मिल्दैन भनेर चाहिँ हामीलाई दिनु भएन।
उहाँले स्वीकृति लिएर जानुभयो, त्यो देखाउनु मिल्छ?
स्वीकृति लिएर जानुभएको। कहाँ छ यो चाहिँ? जस्तो यहाँ हेर्नु, यसरी निमित्त प्रमुख प्रशासक भए कामकाज गर्ने भनेर चिठी लेखेकै हुन्छ होइन, आएको अनुसार गर्ने।
सर पढेर सुनाइदिनुहोस् न,
यति साह्रो चाहिँ यहाँ तपाईँले हेर्दा भइहाल्छ नि। यहाँ हेर्नु न, यो निमित्तको चिठी हो होइन,
ल यता आएर पढ्नुहोस् है। तपाईँ उपभोक्ता समितिको हुनुहुन्छ,
निमित्तको चिठी हो। कसले हेर्नुहुन्छ? ल आउनु आउनु आउनु।
काम पनि गुणस्तर गरेका छौँ, काम सम्पूर्ण सम्पन्न भएको छ। भुक्तानीमा हामीलाई पटक पटक दुःख दिनुभएको छ। यहाँसम्म भन्नुभएको छ तपाईँहरू जति उपस्थित हुनुहुन्छ आज यहाँ समितिको, तपाईँहरू नैतिक शिक्षा थाहा छ, नैतिक पढ्नु भएको छ, नैतिकहीन हुनुहुन्छ तपाईँहरू।
कसले भन्नुभएको?
प्रशासकीय अधिकृतले ठाडो तरिकाले हामीलाई त्यसरी जवाब दिनुभएको छ। मिल्नेसम्म भए म अख्तियार लाएर यो समितिलाई पक्राउँथेँ भन्नुभएको छ। साबिकको पृथ्वीनगर पिच बन्ने लायकको यस्तो खालको योजना जानै नपर्ने ठाउँ थियो भनेर हाम्रो ठाउँको विषयमा पनि उहाँले चाहिँ हामीलाई चाहिँ होच्याएर बोल्नु भएको छ। तपाईँहरू समितिमा के कारणले बस्नुभयो, समितिमा चाहिँ के बुझ्नु भएको थियो र बस्नुभयो, के स्वार्थले बस्नुभएको, तपाईँहरू एक एकजना उठेर महिलाहरूले स्पष्टीकरण दिनुहोस् मलाई सम्म भनेर भन्नुभएको छ। आफ्नो ठाउँ होइन, हामीबाट समितिबाट एक रुपियाँ पनि त्यहाँनिर तलमाथि भएको प्रमाण पुग्छ भने हामी जुनै पनि सजाय भोग्न तयार छौँ, यहीँबाट हामी बाँधिन जान तयार छौँ। तर हामीलाई हाम्रो कुनै राजनीतिक प्रतिशोध होइन, हामी यहाँ लड्नु आउने कुनै रहर होइन। हामीले काम गरे बराबरको मूल्याङ्कनको आधारमा योजनामा छुटिएको बजेटबाट हामीलाई चाहिँ भुक्तानी होस् भन्ने मात्रै हाम्रो माग हो। हामी पटक पटक 20औँपल्ट 30औँपल्ट भयो होला यहाँनिर धाएको, तर हामी आउँदा हाम्रो बोलीको काहीँ कदर हुँदैन, सम्मान हुँदैन।
सर, तपाईँ अहिले ढोका लगाएर ताला लगाएर थुनेर कहाँ जानुभएको थियो?
यी बाहिरै छु।
के कति काम निस्किनु भएको थियो?
ए सामान्य 5 मिनट हो।
5 मिनटभन्दा त म आएको त आधी घन्टै भइसक्यो सर, यहाँ बन्द भएको त मैले आधी घन्टा देखिसकेँ।